यहाँहरू One of the initiatives of Who Cares, Joy's Home. Who Cares भन्ने बित्तिकै तपाईँहरू सबैले चिन्नुहुन्छ यस हु केयर्सको संस्थापक अनि निर्देशक। तपाईँहरूले सायद त्यो अनुहार यस कमिटीमा देख्न नपाउँदा देखिरहनु भएको छ एउटा टिम। अनि तपाईँहरूको अघि भएको Home and Club for Elders, यो चाहिँ एउटा हाम्रो आफ्नै हु केयर्स परिवारको संस्थापक अनि निर्देशक श्री एरोन योन्जनज्यूको दूरदर्शिता अनि उहाँ आज हाम्रो समक्ष हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको बिशप महामहिम followed by Miss of this very house under which group विशेष रूपमा हामी हुने श्रीमती ज्योति कार्कीज्यू हामी समक्ष उपस्थित हुनुहुन्छ। साथै हामीसँग हुनुहुन्छ Mister Som, loved by your presence. यहाँहरूको।
कोटेसन साह्रै मनपर्छ मलाई। दुई तिनवटा कोटेसन तपाईँहरूलाई भन्न गइरहेको छु, जुन चाहिँ कुरा सन् मत्तीको अध्याय 25मा पाउँदछौँ। उहाँले यस्तै परमेश्वरको काम गर्नेहरूलाई सुहाउँदिलो वचन यहाँ छ। आओ मेरा पिताको धन्यहरू, पृथ्वीको स्थापना गरेको दिनदेखि तिमीहरूकै निम्ति तयार पारेको यो राज्य जिम्मा ल्याऊ। म भोकाएको थिएँ, मलाई खाना दियो। म तिर्खाएको थिएँ, मलाई पिउन दियो। म परदेशी थिएँ, मलाई बास दियो। म नाङ्गो थिएँ, बस। यो वचन हाम्रै आँखाले तपाईँहरूको हातबाट देखिरहेको पाउँदा ईश्वर साँच्चै हाम्रै माझमा उपस्थित हुनुहुन्छ। यही महसुस गर्दै यो घरको आशिषको प्रार्थना गर्न चाहन्छु। हे दयालु परमेश्वर पिता, तपाईँको महान कृपा दानहरू, तपाईँले आफ्नो जातिलाई सृष्टि मात्र गर्नुहुन्न, जन्मेकोदेखि आमाको गर्भदेखि हाम्रो अनन्त जीवनसम्म तपाईँले हामीलाई हेरचाह गरिरहनुहुन्छ। तर यो हेरचाह गर्ने काममा तपाईँको काम तपाईँ आफैले गर्न सक्नुहुन्छ, यद्यपि तपाईँको यो काम आफ्नै सृष्टिहरूसँग मिलेर पनि गर्नु चाहनुहुन्छ सधैँ नै। यसरी नै यो विश्वको सृष्टिको सुरुदेखि नै, मानवको सृष्टिदेखि नै तपाईँले यही काम गर्दै आउनुभयो। एकअर्कालाई प्रेम गर, एकअर्कालाई सेवा गर। बधाई छ हजुरहरूलाई।
ल, कङ्ग्रेचुलेसन्स।
पनि शानदार प्रोग्रामको डिजाइन होइन यो, तर पनि यस्तो प्रोग्राममा तपाईँहरू आउनुभयो। मेनली त अब हु केयर्सको बारेमा हाम्रो दिदीले तपाईँहरूलाई धेरै कुरा सेयर गर्नुभयो छोटो समयमै। म त यो जोइज होमको बारेमा सेयर गर्नु पऱ्यो। यो जोइज होम किन, कसरी र त्यो अन्य कुराहरू चाहिँ यो जोइज होमको बारेमा सेयर गर्न मन परेको तपाईँहरूसँग। 2012को 26 जुलाई, 2012को 26 जुलाई बिहिबारको दिन 10 बजेर 18 मिनट 10 माइलबाट सुरु भएको कुरा हो हु केयर्स। अनि त्यो दिन मलाई थाहा छ 10 बजेर 18 मिनट जाँदाखेरि चाहिँ फर्स्ट कैँची चलाएको बिहिबारको दिन, कहिले पनि बिर्सिँदिनँ, पानी परिरहेको। त्यहाँदेखिको यता आजसम्म हामीले 8 वर्ष टच भयो। आठौँ वर्षसम्म कन्टिन्युसली काम गरिरहेको थियौँ। 26 जुलाईमा यो काम गर्दाखेरि 27 तारिककै दिन यो केटाकेटीले काम गरेको रहेछ, हुँदैन हौ यो भनेर भन्नेहरू थुप्रै थियो त्यति बेला। सोसाइटीमा मैले जहिले पनि भन्ने गर्छु, राम्रो काम गर्दाखेरि नराम्रो, यो त सबैलाई थाहा छ, सानो भाइ बहिनीलाई पनि थाहा छ, नराम्रो हुन्छ। तर धेरैचोटि हामीले नेगेटिभ कुराहरूलाई, म तपाईँहरूलाई पनि यो आज मैले यही कुरो भन्न चाहन्छु, नेगेटिभ कुरालाई जसले चाहिँ मलको रूपमा लिन्छ त्यही मान्छे नै उकालो लाग्ने हो। खासमा चाहिँ जसले नेगेटिभ कुराहरूलाई आफ्नो लाठी बनाउँछ, आफ्नो लौरो बनाउँछ, त्यही मान्छे चाहिँ वास्तवमा जीवनमा कहिले पनि हार खानु पर्दैन र असफल हुँदैन। त्यस कारणले गर्दाखेरि मैले पहिला नै एकदमै 26 तारिकभन्दा अगाडि नै भनिदिएको थिएँ, हामीलाई मान्छेले के के भन्छ होला भाइ बहिनी हो, साथीभाइ दाजु दिदीबहिनीहरू, तर तिमीहरूले यो सबै कुराहरूलाई चाहिँ मल सम्झिनुपर्छ, पानी सम्झिनुपर्छ है, लट्ठी बनाउनुपर्छ। त्यही नेगेटिभ कुरालाई टेकेर जो मान्छे हिँड्छ त्यही मान्छे चाहिँ सफल हुन्छ। मैले जीवनमा भोगेको कुरा चाहिँ त्यही हो। त्यस कारणले गर्दाखेरि आजको दिनसम्म आउँदाखेरि अब हामीले धेरै काम गऱ्यौँ भन्ने त छ, तर मेनली आज जोइज होमको बारेमा कुरा गर्नु चाहिँ के भने, कसरी सुरु भयो जोइज होम, कसरी चाहिँ सोचियो, किन जोइज होम भन्ने कुरा म तपाईँहरूलाई अलिकति सेयर गर्छु। हामीले 2012कै क्यालेन्डरमा पनि स्ट्रिटमा बस्ने मान्छे जो होमलेस छ उनीहरूको लागि घर बनाउनुपर्छ भन्ने एउटा भिजनको साथ स्टार्ट गरेको। 2012को क्यालेन्डर यदि हेर्नुभयो भने हामीले त्यहाँ लेखेको छौँ सेल्टर फर होमलेस भनेर लेखेको छौँ 12को क्यालेन्डरमा। त्यति बेला अहिलेको जस्तो सिचुएसन थिएन। स्ट्रिटमा बस्ने मान्छेहरूलाई दोकानीहरूले पनि कतिजनाले खेद्दा पनि नगरेर बाल्टीबाट पानी खनाएर खेद्थ्यो, जा कि जा भन्थ्यो, सटर खोल्ने टाइममा कुट्थ्यो। त्यो टाइम अर्कै थियो नि, त्यो 10, 11, 12को कुरा हो। तर अहिले त्यस्तो छैन। हामीले उनीहरूको लागि मेनली चाहिँ सोचिरहेको थियौँ यिनीहरू बस्ने घर हुनु पाए हुन्छ। खास यिनीहरूलाई हामीले सफा त रेगुलर बेसिसमा गरिरहेको छौँ, यिनीहरूलाई खानापिना पनि भइरहेको छ, तर यिनीहरू त होमलेस छ नि त, घर भए हुन्थ्यो भन्ने सोच चाहिँ हु केयर्सको हो। तर पछाडि के भयो भने म जहिले भन्छ, अघि होस्टले भन्दै थियो बी एन इन्सपिरेसन, अरूलाई पनि हामीले प्रेरित गर्नुपर्छ, हाम्रो कामबाट इन्सपायर गर्नुपर्छ, थुप्रो मान्छे बनाउनुपर्छ, यसरी सोसाइटी बनिन्छ। म स्ट्याटसमा पनि लेख्छु, पार्टीको झन्डा कोही पार्टीले रेजिस्टर गर्नु चाहिँ हाम्रो समाजमा ठुलो कुरो होइन, तर कुनै पनि सोसियल अर्गनाइजेसन जन्मिनु चाहिँ ठुलो कुरो। म जहिले पनि भन्छु नि, ए त्यो पार्टी रेजिस्टर भयो, त्यो पार्टीको झन्डा यो रहेछ भनेर हामी रमाउनु छैन वास्तवमा। तर सोसाइटीमा कुनै पनि सोसियल अर्गनाइजेसन, ट्रस्ट, फाउन्डेसन, एनजिओ यदि जन्मिन्छ भने चाहिँ हाम्रो सोसाइटीको लागि त्यो चाहिँ होपको कारण हो। त्यस कारणले गर्दाखेरि मैले जहिले पनि चाहे थुप्रो सोसियल अर्गनाइजेसन्स बनोस्, थुप्रो सोसियल वर्करहरू जन्मियोस्, हाम्रो सोसाइटीमा भक्कु एकदमै धेरै सोसियल वर्कर्सहरू होस् भन्ने मेरो सोच हो। त्यस कारणले गर्दा नै हु केयर्सलाई मैले अहिले के गरेँ, आफूले मात्रै गर्नु सक्थेँ नि त, न त 10 जना नै सुरु गरेको यो जोइज होम एउटा ओल्ड एज होम हो। ओल्ड एज होम मात्र नभएर हामीले के सोचेका छौँ, ओल्ड एज होममा जति पनि एल्डरली पिपल हुन्छ, अब रिटायर्ड मान्छे हुन्छ जसको अलिकति प्रब्लम चलिरहेछ, कति त होमलेस छ उनीहरू पनि बस्न सक्छ, तर घरमै पनि प्रब्लम भएको कतिजना थुप्रै त्यस्तो हुन्छ, आफूलाई टाइम कसैले दिनु नसकिरहेको अवस्थाको बाजे बोजू हामीले भेटाएको छौँ, उनीहरूको लागि पनि जोइज होम हो। अनि भोलिदेखि नै यो हामीले सुरु गर्दैछौँ। कोही पनि मान्छे आउन सक्छ यहाँनिर, हामीसँग सम्पर्क गर्न सक्छौँ। होमलेस मान्छेहरू तपाईँको नजरमा छ भने पनि उहाँहरूको बारेमा पनि जानकारी दिन सक्नुहुन्छ हामीलाई, हामी ल्याउन सक्छौँ। तर सबै चाहिँ अलिकति धेरै उमेर भएको हुनुपर्छ। होमलेस यङ मान्छेलाई हामीले ल्याउन सक्दैनौँ, त्यो हामीले अर्कै ठाउँ प्रबन्ध गरेका छौँ। अनि यो चाहिँ ओल्ड एज होम मात्र नभएर एउटा सिनियर्सहरूको लागि डे केयर सेन्टर र फन क्लब पनि हो। कसरी भन्दाखेरि डे बाई डे हाम्रो बाजे बोजूहरू एकदमै रिटायर्ड मान्छेहरूसँग टाइम स्पेन्ड गर्ने, टाइम बिताउने त्यो सिचुएसन अहिले हाम्रो सोसाइटीमा छैन। बिस्तारै उनीहरू एक्लो बनिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ जति पनि वृद्ध बाजे बोजू मान्छे छ जसले आफूलाई एक्लो फिल गर्नुहुन्छ, उहाँहरू चाहिँ यहाँ आएर गफ गर्ने, यहाँ हामीसँग के छ भने एक्सर्साइज गर्ने कुरादेखिको लिएर डेको लन्च वान टाइम मिलदेखिको लिएर उहिले उहिलेको कुराहरू, मुभिज पनि उहिलेकै, म्यागजिन्स पनि उहिलेकै, गफ पनि उहिलेकै, इच एन्ड एभ्री कुरो अब उहिलेको हुन्छ। यो आज बेलुकादेखि नै हामी त्यसलाई बनाउन सुरु गर्छौँ। यहाँ कोही पनि आउन सक्नुहुन्छ, आएर डे केयर सेन्टर गफ गर्न सक्नुहुन्छ, दिनभरि बसेर तपाईँहरू ब्याक हुन सक्नुहुन्छ। तर अहिलेलाई चाहिँ के छ भने यसको रेजिस्ट्रेसन चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। जो पनि आउने होइन, पहिला सुरु चाहिँ तपाईँले फर्म भर्नुपर्छ, हामीलाई पनि थाहा होस् कि जोइज होमको मेम्बर हो उनीहरू, अनि उनीहरू आउन सक्छ भन्ने खालको त्यो रेजिस्ट्रेसन फर्म चाहिँ हामीले इस्यु गर्नेछौँ। अनि त्यस पछाडि केही दिन पछाडि हामी आफ्नै गाडी पठाउँछौँ लिनको लागि, बेलुका पुऱ्याउनको लागि पनि हामी गाडीहरू पठाउनेछौँ। डे केयर सेन्टर पनि हो। अनि मेनली चाहिँ हु केयर्सले यो 7-8 वर्षमा हाम्रो काम गराइमा चाहिँ के भेटेको छौँ भने थुप्रै बाजे बोजूलाई हामीले पहाड समतलको प्राय ओल्ड एज होममा पुऱ्याइसकेका छौँ। कुनै पनि ओल्ड एज होम छोडेको छैनौँ जहाँ चाहिँ हामीले लगेको उयो छ पेसेन्टहरू छैन, हरेक ठाउँ छ हामीले लगेको छौँ। त्यसो हुँदाखेरि चाहिँ अब हामी आफूले पनि सुरु गरौँ न, हाम्रो आफ्नै होस् भनेर चाहिँ हामीले जोइज होम भनेर सुरु गरेका छौँ। यहाँनिर चाहिँ बाजे बोजू बस्नु सक्छ।